नमस्ते साथीहरू, तपाईहरू अकाउन्टेन्ट हुनुहुन्छ अथवा फाइनान्स प्रोफेसनल हुनुहुन्छ, अडिटर हुनुहुन्छ अथवा डेटा एनालिस्ट हुनुहुन्छ, एक्सेल फंक्सनमा मास्टर गर्नै पर्ने हुन्छ। आज म तपाईहरूलाई तपाईहरूको डेली वर्किङमा एकदमै काम लाग्ने 10-15 वटा जति फंक्सनहरू सिकाउँछु, जसमा टेक्स्ट क्लिनिङ फंक्सनहरू, डेटा क्लिनिङ फंक्सनहरू, lookup function, date and time function अनि लजिकल फंक्सनहरू पर्नेछन्। आउनु सुरु गरौँ है त। यहाँनिर मसँग केही रेकर्डहरू छन्। यसमा सबभन्दा पहिला म यो नम्बरलाई चाहिँ राउन्ड गर्नको लागि राउन्ड फंक्सन कसरी युज गर्ने त्यो सिकाउँछु। यहाँनिर सेलेरी छ, सेलेरीलाई राउन्ड गर्नु पर्यो। यसमा डेसिमल प्लेसेस त छैन, तैपनि मानिलिऊ हामीलाई राउन्ड गर्नुपर्ने छ 100मा अथवा 1000मा। जस्तो कि 48 समथिङ छ भने त्यसलाई 48,000 नै गर्ने, अथवा 500 अथवा त्योभन्दा माथि छ भने चाहिँ 49,000 गर्ने। यसरी हामी 1000मा राउन्ड गर्नु पर्यो भने यहाँनिर इक्वल ROUND round भन्ने फंक्सन युज गर्न सक्छौँ। नम्बर भनेको यो सेलेरी भयो, त्यस पछाडि कमा नम्बर अफ डिजिटमा हामी राख्न सक्छौँ -3, ब्राकेट क्लोज इन्टर। मैले यो त 55,000 नै छ, ओके, केही छैन। बाँकीको लागि हामी कपी डाउन गर्छौँ। यसमा हामी 1000 मात्रै भेट्छौँ, अरू जुन 1000 पछाडिको नम्बरहरू छ त्यो राउन्ड भएर यसमा जस्तो 48,000 समथिङ 48,000 र यसमा यो 500 भन्दा माथि भएको हुनाले 62,000। यस्तो गर्नुपर्ने छ भने चाहिँ काम लाग्यो हैन, गर्नु छैन भने ओके। यदि हामी -2 गर्छौँ भने चाहिँ यहाँनिर हामीले अब 100मा राउन्ड गर्छौँ, यो 100मा राउन्ड भयो, 400 भयो हैन, 426 थियो, 400 भयो। त्यसै गरेर 10मा राउन्ड पनि गर्न सक्छौँ हामी। यो 10 पछाडिको नम्बर युज नगर्ने है, जस्तो 91 छ नि यसलाई 90 नै गर्ने है, 27 छ नि यसलाई 30 गर्ने। त्यसो हो भने हामी के भन्न सक्छौँ, यहाँनिर -2 होइन कि -1 गरिदिएँ मैले, इन्टर, त्यस पछाडि कपी डाउन, बस हैन, 40, यो 40 भयो, यो 30 भयो। यसरी हामीले राउन्डलाई युज गर्न सक्छौँ। डेसिमललाई कन्ट्रोल गर्नको लागि पनि युज गर्न सकिन्छ। अहिले मैले चाहिँ डेसिमललाई स्किप गरेँ, डेसिमल नम्बर अहिले छैन। मानौ डेसिमल नम्बर छ भने जस्तै यहाँ म एभरेज एकचोटि निकाल्न चाहेँ, सम, पहिला म यहाँदेखि यहाँसम्मको सम निकाल्छु, control shift down bracket close enter, यो सम भयो। त्यस्तै गरेर काउन्ट इक्वल COUNT count, यहाँदेखि यहाँसम्मको काउन्ट निकालिदिउँ, यहाँदेखि यहाँसम्म इन्टर 25 छ। र एभरेज निकाल्नु पर्यो भने हामी यो sum divide by count गर्न सक्छौँ, यो एभरेज भयो। अथवा डाइरेक्ट एभरेज फङ्सन युज गर्न पनि सकिन्छ है, equal AVERAG average equal AVERAG average भन्ने फङ्सन छँदैछ। हामीले यहाँदेखि यहाँसम्मको रेन्जमा एभरेज भ्यालु निकाल्यौँ, यो एभरेज भ्यालु भयो। अथवा हामीले इक्वल सम, पहिला यहाँदेखि यहाँसम्मको सम निकाल्ने, त्यस पछाडि यसलाई नै डिभाइड बाई अनि COUNT count भन्ने, यहाँनिर समले टोटल निकाल्छ, डिभाइड गऱ्यौँ, काउन्ट यहाँदेखि यहाँसम्मको हामी काउन्ट गर्छौँ। यसरी पनि एभरेज निकाल्न सकिन्छ है। जहिले पनि एउटै तरिका युजमा आउँदैन, हामीले अलग अलग तरिका युज गर्न जान्नुपर्ने हुन्छ। र यहाँनिर जुन एभरेज भ्यालु आयो यसलाई हामी कन्ट्रोल गर्न चाहन्छौँ डेसिमललाई। त्यसो हो भने इक्वल ROUND round भन्ने फङ्सन युज गर्न पायौँ। नम्बर भनेको यो भयो, कमा नम्बर अफ डिजिट कति राख्ने त 1, ओके, 1 डेसिमल मात्रै युज गर्ने, अथवा 0 डेसिमल प्लेसेस युज नगर्ने। हामीले यसैमा पनि डाइरेक्ट राउन्ड युज गर्न सक्छौँ, ROUND round, र यहाँनिर मैले चाहिँ कमा 0 भने यसरी हामी राउन्ड गर्न सक्छौँ। मानौ हामीलाई त्यो समको भ्यालु अथवा एभरेजको भ्यालु यसलाई लेबलिङ गर्नु पर्यो भने कहिलेकाहीँ त्यो गर्नुपर्ने हुन्छ, लेबलिङ गर्ने। त्यसको लागि यो सम भयो, पहिला म यसमा अलग्गै सम निकाल्छु, इक्वल सम, यहाँदेखि यहाँसम्मको मैले सम निकालेँ, यो हाम्रो सम भयो। यसको अगाडि लेबल राख्नु पर्यो, मैले यसमा अगाडिपट्टि डबल कोट्स राखेर द टोटल is अनि डबल कोट्स क्लोज अनि एन्डको साइन लगाएँ। हामीले केही जोड्नु पर्यो फङ्सनमा, त्यो बेलामा हामीलाई यो तरिका काम लाग्छ, इन्टर।
The total is यो भयो र मलाई एभरेज पनि सँगै राख्नु पर्यो। म यसको पछाडि गएँ, एन्डको साइन लगाएँ र एन्ड एन्ड यसलाई डबल कोट्समा राख्नुपर्ने हुन्छ, double quotes and the average value is, यसलाई डबल कोट्स क्लोज अनि एन्डको साइन। त्यस पछाडि अब हामी एभरेज फङ्सन लगाउँछौँ र यहाँदेखि यहाँसम्म, त्यस पछाडि ब्राकेट क्लोज अनि इन्टर। यो सिम्पल कुराहरू, तर यो हामीलाई काम लागिरहने कुराहरू। यसमा जुन नम्बर फर्मेट छ, जस्तो मैले यसमा चाहिँ अकाउन्टिङ नम्बर फर्मेट एप्लाई गरेको छु, यो रेन्जमा पनि अकाउन्टिङ नम्बर फर्मेट एप्लाई गर्न सकिन्छ। के हामीले यसमा अकाउन्टिङ नम्बर फर्मेट एप्लाई गर्न सकिन्छ त? सकिँदैन, सकिँदैन, किनभने यो अब टेक्स्टमा कन्भर्ट भइसकेको छ। जस्तै इक्वल is number, के यो नम्बर हो? होइन, यो नम्बर होइन। यहाँनिर हामी भ्यालु चेन्ज गऱ्यौँ, मानौ 70,000 गरेँ मैले, यसमा अपडेट हुन्छ, यसमा पनि अपडेट हुन्छ, सबैमा अपडेट हुन्छ। मैले इन्टर गर्ने बित्तिकै सबैमा अपडेट हुन्छ। तर यो नम्बर होइन, यसले निकालेको यहाँनिर यो सम फङ्सनले निकालेको भ्यालु चाहिँ नम्बर हो। हामीले यो सेलमा भएको कन्टेन्ट नम्बर होइन, त्यो कारणले हामीले यसलाई नम्बर फर्मेट एप्लाई गर्न पाएनौँ अथवा एप्लाई गरे पनि त्यो एप्लाई हुँदैन। नम्बर फर्मेट एप्लाई गर्नु पर्यो भने यसको अगाडिपट्टि हामी टिएक्सटी टेक्स्ट भन्ने फङ्सन युज गर्न सक्छौँ र भ्यालु भनेको यही भयो र कमा फर्मेट टेक्स्टमा मैले राखेँ एउटा ह्यास, त्यस पछाडि कमा, फेरि अर्को ह्यास ह्यास 0, यो थाउजन्ड सेपरेटरको लागि भयो। डेसिमल युज गर्ने कि नगर्ने, युज गर्ने हो भने डट 00, त्यस पछाडि यसरी हामी डबल कोट्स क्लोज गर्छौँ, इन्टर। यहाँनिर मैले के बिर्सेँ, मैले यसमा एटको साइन यहाँनिर ब्राकेट क्लोज गर्न बिर्सेँ, यहाँ मैले ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ, इन्टर। यसरी हामीले यहाँनिर समले निकालेको जुन भ्यालु हो नि यसलाई चाहिँ फर्मेटिङ गऱ्यौँ। डेसिमल चाहिँदैन भने हामीले यो लास्टको 00 चाहिँ हटाइदिए हुन्छ, डट पनि हटाइदिएँ मैले, ओके। यसरी हामी यसलाई जसरी गऱ्यौँ यसलाई पनि त्यसरी नै यो फर्मेटिङ एप्लाई गर्न सक्छौँ टेक्स्ट फङ्सन युज गरेर। अब टेक्स्ट फङ्सनको कुराहरू गर्ने हो भने यहाँनिर जुन नाम छ त्यो नाममा कुनै क्यापिटल कुनै स्मल र यो सही फर्मेटमा छैन, हामी यसलाई पहिला मिलाउँछौँ। यहाँनिर राइट क्लिक गरेँ, इन्सर्ट र यहाँ इक्वल, मैले यदि प्रोपर भन्ने फङ्सन लगाएँ, प्रोपर, र यसलाई हामी प्रोपर केसमा राख्न सक्छौँ। त्यस्तै गरेर मैले यसमा लोवर भन्ने फङ्सन लगाएँ, लोवर केसमा राख्न सकिन्छ र यसमा मैले यदि अप्पर भन्ने फङ्सन लगाएँ भने यसलाई हामी अप्पर केसमा राख्न सक्छौँ। कुन सुइटेबल छ त्यही युज गर्ने हो। अहिलेको लागि मैले यसमा युज गरेँ प्रोपर भन्ने फङ्सन। बस यो जति पनि नामहरू थिए यदि त्यो सही फर्मेटमा छैनन् भने चाहिँ हामीले यसरी सही फर्मेटमा ल्याउन सक्छौँ। र अब यसलाई यसैमा राख्नु पर्यो हैन, यसमा त फर्मुला छ, यो हटाउने बित्तिकै यसमा एरर आउँछ, रेफरेन्स एरर। अब हामी यसलाई यसमा राख्ने कि त यो हटाउने, यसलाई चाहिँ फर्मुलाबाट भ्यालुमा कन्भर्ट गर्ने। यसलाई मैले कन्ट्रोल सिफ्ट अनि डाउन एरो की सेलेक्सन गरेँ, कन्ट्रोल सी भनेको कपी गर्नको लागि र यहाँनिर गएर कन्ट्रोल अल्ट र भी, मलाई भ्यालु मात्रै पेस्ट गर्नु छ, ओके। बस यो सही फर्मेटमा आयो। अब यसलाई डिलिट गर्दा हुन्छ, यसलाई हामीले मिलायौँ। त्यस्तै गरेर नेक्स्ट मानौ मलाई यो इमेलबाट यहाँबाट युजर नेम निकाल्नु पर्यो है, इमेलबाट युजर नेम निकाल्नु पर्यो। कहिलेकाहीँ त्यस्तै हुन्छ, मानौ यसबाट हामीलाई नम्बर नम्बर निकाल्नु पर्यो, टेक्स्ट टेक्स्ट निकाल्नु पर्यो अथवा बिचमा भएको केही कुरा निकाल्नु पर्यो, त्यो बेलामा हामीले टेक्स्ट फङ्सनहरू युज गर्नुपर्ने हुन्छ। अहिलेको लागि अहिले हामी फङ्सनको कुरा गर्दैछौँ। अप्सन युज गर्ने हो भने फ्ल्यास फिल युज गर्दा हुन्छ, टेक्स्ट टु कोलमले हामीलाई एकदम धेरै हेल्प गर्छ। अहिलेको लागि हामी फङ्सनको कुराहरू गर्दैछौँ। कुन सजिलो हुन्छ कुन छिटो हुन्छ भन्नु भन्दा पनि फङ्सन युज गरेर कसरी गर्ने त्यो कुरा गर्दैछौँ। इमेलबाट मलाई युजर नेम निकाल्नु पर्यो, फ्ल्यास फिलले हुनसक्छ, टेक्स्ट टु कोलमले हुनसक्छ, सजिलो पनि हुन्छ, तर अहिले म फङ्सन नै युज गर्छु। यहाँनिर मैले इन्सर्ट गरेँ। यहाँनिर अब मलाई अगाडिको युजर नेम मात्रै निकाल्नु पर्यो भने, यदि मलाई राइटतिरबाट निकाल्नु पर्यो भने त राइट फङ्सन युज गर्न सकिन्छ, कमा, अब कतिवटा निकाल्ने, 1 2 3 4 5 6 7, 7वटा निकाल्ने, यसरी निकाल्न पाइयो राइटतिरबाट होइन, मलाई राइटतिरबाट निकाल्नुपर्ने होइन, लेफ्टतिरबाट हो। इक्वल एलइएफटी लेफ्ट र यहाँनिर बाट निकाल्ने हो, कमा कतिवटा निकाल्ने, राम 3टा, श्रेष्ठ 8वटा, 4 5 6 7 8 अनि डट गरेर 9वटा गर्दाखेरि 9 10 11 12वटा, 12वटा निकाल्ने। ओके, राम डट श्रेष्ठ। तर सबैको 12वटा हुँदैन नि त हैन, सबैको 12वटा हुँदैन। त्यसो भने यहाँ डाइरेक्ट 12 भनेर राख्न पाइएन। यसमा के गर्न सकिन्छ? यसमा मैले युज गरेँ यस, पहिला म के गर्छु भने त्यो एट the रेटसम्मको पोजिसन फाइन्ड गर्छु है। एट the रेटसम्मको पोजिसन फाइन्ड गरेर -1 गर्यो भने हामीले निकाल्ने क्यारेक्टर कतिवटा हो त्यो थाहा हुन्छ। यहाँनिर मैले एसइआरसिएच सर्च भने फाइन्ड भनेको at the rate, at the rate राखेँ मैले, एट the rate कमा कहाँबाट, यहाँबाट, ब्राकेट क्लोज। सर्चले निकाल्ने भनेको यहाँसम्मको पोजिसन हो, एट the रेटसम्मको। मैले यति नै गरेर इन्टर गरेँ भने मैले एट the rate सहित पाउँछु, सबैको पाउँछु तर एट the rate सहित नै पाउँछु। त्यो कारणले मैले यसमा यहाँनिर चाहिँ -1 भन्नुपर्ने हुन्छ अनि बल्ल हामी अगाडिको युजर नेम पाउँछौँ। र अर्को जहाँ जहाँ डट छ मानौ त्यसलाई रिप्लेस गर्नु पर्यो स्पेसले है, स्पेस राख्नु पर्यो भने त्यो बेलामा के गर्ने त? स्पेस राख्नु पर्यो डटको सट्टामा। रिप्लेस भन्ने फङ्सन छ, तर हामीले रिप्लेस फङ्सनबाट चाहिँ ठ्याक्कै त्यसको पोजिसन फाइन्ड आउट गरेर दिनुपर्ने हुन्छ। रिप्लेस पनि युज गरौँ एकचोटि। यहाँनिर मैले रिप्लेस भन्ने फङ्सन युज गरेँ। ओल्ड टेक्स्ट के त भन्दाखेरि ओल्ड टेक्स्ट भनेको यही हो जुन लेफ्टले निकाल्छ, निकालेर ल्याउँछ त्यही हो, कमा स्टार्ट नम्बर कहाँबाट स्टार्ट गर्ने, जहाँनिर डट छ त्यहाँबाट स्टार्ट गर्ने। मैले त्यसको लागि चाहिँ फेरि एससिआरसिएच सर्च राखेँ, फाइन्ड टेक्स्टमा डट राखेँ, कमा विथिन टेक्स्ट भने के त भन्दाखेरि यही है। यो अलिकति लङ बन्ने जस्तो देखियो, एकैछिन अलिकति स्क्रोल गरौँ यतापट्टि। ओके, यो अलिकति लङ जस्तो देखिने भयो। यसमा हामीले चाहिँ राख्यौँ रिप्लेसमा ओल्ड टेक्स्ट। ओके, यसलाई मैले कपी गरेँ, कपी। स्टार्ट नम्बर भनेको सर्चले डटको पोजिसन फाइन्ड गर्छ, त्यही नै हो स्टार्ट नम्बर, कमा। त्यस पछाडि नम्बर अफ क्यारेक्टर भनेको चाहिँ एउटा मात्रै चेन्ज गर्ने हो। न्यू टेक्स्ट के राख्ने भन्दाखेरि डबल कोट्समा मैले स्पेस राख्ने भने ब्राकेट क्लोज, त्यस पछाडि इन्टर। बस हामीले यसरी यहाँबाट युजर नेम निकाल्यौँ। जहाँनिर डट थियो त्यहाँ हामीले के गर्यौँ, त्यहाँ चाहिँ स्पेसबाट रिप्लेस गरायौँ हैन। यो यस्तै गर्नुपर्छ भन्ने छैन। हामीले यसमा जुन फङ्सनहरू सिक्यौँ, जुन फर्मुलाहरू लगाउने तरिकाहरू सिक्यौँ, यो चाहिँ इम्पोर्टेन्ट हो। इमेल आइडीबाट नेम निकाल्ने यो काम तपाईँहरूलाई पर्न पनि सक्छ, नपर्न पनि सक्छ, तर यो जुन तरिका हामीले युज गर्यौँ यो चाहिँ पक्कै पनि काम लाग्छ। यहाँनिर हामी अगाडिपट्टि राखिदिउँ प्रोपर भनेर राखिदिउँ मैले, प्रोपर, ओके। र लास्टमा गएर ब्राकेट क्लोज, त्यस पछाडि इन्टर, हामीले यसलाई प्रोपर केसमा राख्यौँ। बस राम्रो पनि देखियो। ओके, अब नेक्स्ट अर्को कुरा, अब हामीसँग भएको रेकर्डलाई अलिकति समराइज गरौँ। समराइज गर्नु पर्यो भने केही फङ्सनहरू छन्, म्याथ फङ्सनहरू, जसले हामीलाई एकदमै धेरै हेल्प गर्छ डेटालाई समराइज गर्नको लागि। जस्तो count if, count, sum, mean, max, average अनि इन्ट, अथवा हामी जुन लजिकल फङ्सनहरू छन् त्यो if and or, यिनीहरू त हामीले जानेको हुनैपर्छ। अहिलेको लागि चाहिँ म पहिला डेटालाई समराइज गर्नको लागि सिकाउँछु। जस्तो हामीसँग भएको रेकर्डमा डिपार्टमेन्ट वाइज डेटालाई समराइज गर्नु पर्यो। जस्तो कि फाइनेन्समा कतिजना छन्, एचआरमा कतिजना छन्, अथवा फाइनेन्समा हामीले टोटल गरेर कति सेलेरी दिन्छौँ, अथवा हामी एचआरमा टोटल गरेर कति सेलेरी दिन्छौँ, यस्तो कुराहरू निकाल्नु पर्यो भने डेटा समराइजिङ फङ्सन युजमा आउँछ। पहिला त म यो रेन्जबाट युनिक रेकर्डलाई निकाल्छु कुनै अर्को सिटमा, हामी अर्को सिटमा गरौँ। यहाँनिर युनिक रेकर्ड निकाल्नको लागि मैले यहाँनिर इक्वल युएनआइक्युयुई युनिक भन्ने फङ्सन युज गरेँ र यहाँबाट मैले कन्ट्रोल सिफ्ट अनि डाउन एरो की इन्टर, युनिक रेकर्ड मात्रै मैले निकालेर ल्याएँ हैन। यो हाम्रो डिपार्टमेन्ट हो, डिइपिआरटिएनएनटी डिपार्टमेन्ट। कुन डिपार्टमा, यदि अब तपाईहरुसँग युनिक फङ्सन छैन भने हैन, लेटेस्ट भर्जनमा मात्रै युनिक फङ्सन छ, युनिक फङ्सन छैन भने चाहिँ हामीले कपी गर्ने, कन्ट्रोल सी कपी, त्यस पछाडि कहाँ पेस्ट गर्नु छ त्यहाँ पेस्ट गर्ने, इन्टर, र डाटा ट्याबमा गएर यहाँबाट रिमुभ डुप्लिकेट, डुप्लिकेटलाई हटाउने, continue with the current selection, त्यस पछाडि रिमुभ डुप्लिकेट, ओके गर्यो भने हामीले यसरी पनि रिपिटेड रेकर्डलाई हटाएर युनिक मात्रै राख्न सक्छौँ। यसलाई मैले अहिलेको लागि डिलिट गरेँ र डिपार्टमेन्ट वाइज मलाई total number of employee निकाल्नु पर्यो, नम्बर अफ स्टाफ निकाल्नु पर्यो, नम्बर अफ STA अथवा स्टाफ इक्वल हामीले कम्प्लिट जति पनि छ सबै काउन्ट गर्नु पर्यो भने त इक्वल COUNTA काउन्टा युज गर्न सक्छौँ र कुनलाई काउन्ट गर्ने हो, मानौ यहाँदेखि यहाँसम्मको इन्टर जम्मा जम्मी गरेर 25 जना छन्, जम्मा जम्मी गरेर 25 जना छन्। फाइनेन्समा कतिजना छन्, एचआरमा कतिजना छन्, आइटीमा कतिजना छन्, यसरी निकाल्नु पर्यो भने इक्वल COUNTIF count if. यदि सिङ्गल कन्डिसन छ भने, यदि मल्टिपल कन्डिसन छ भने चाहिँ हामी काउन्ट if use गर्छौँ। यो भिडियो लङ नहोस् भन्नको लागि म यसमा एकदमै मास्टर त होइन कि जो बेसिक यो कुराहरू चाहिँ युजमा आउँछ है, यो चाहिँ जान्नुपर्छ है। यसमा डेप्थमा जानुपर्ने हुन्छ, तर यो भिडियोमा हामी डेप्थमा जान सक्दैनौँ। यति धेरै फङ्सन अनि हरेकमा डेप्थमा गयो भने अलि लङ बन्छ भिडियो। त्यो कारणले अहिलेको लागि मैले काउन्ट if अनि रेन्ज र क्राइटेरिया, क्राइटेरिया यो हो, रेन्ज हामी यताबाट लिन्छौँ, यहाँनिर हाम्रो डिपार्टमेन्टको कोलम यो रेन्ज भयो। यसलाई मैले फिक्स गर्नुपर्ने हुन्छ, कपी डाउन गर्नुपर्ने हुन्छ। त्यो कारणले F4 मैले प्रेस गरेँ, कमा, त्यस पछाडि क्राइटेरिया यही छ, मैले यसमा क्लिक गरेँ, यसलाई फिक्स गर्नु पर्दैन, यो चेन्ज हुनुपर्ने हुन्छ तलतिर, ब्राकेट क्लोज इन्टर, त्यस पछाडि कपी डाउन हामीले समराइज गर्यौँ हैन, यो डिपार्टमेन्ट वाइज नम्बर अफ स्टाफलाई समराइज गरेको भयो। र त्यस्तै गरेर टोटल सेलेरी कति छ डिपार्टमेन्ट वाइज त्यो निकाल्नु पर्यो। टोटल सेलेरी इक्वल हामी युज गर्छौँ सम if, कन्डिसनको बेसमा सम गर्नको लागि सम if, range भनेको त्यही भयो, यहाँदेखि कन्ट्रोल सिफ्ट अनि डाउन एरो कि यहाँसम्म यसलाई फिक्स गरौँ, कमा, त्यस पछाडि क्राइटेरिया, क्राइटेरिया यहाँनिर छ यो क्राइटेरिया, कमा, त्यस पछाडि सम रेन्ज भनिएको छ, सम गर्नुपर्ने भ्यालु भएको रेन्ज। म यो डेटामा गएँ र सेलेरी यहाँदेखि यहाँसम्म भयो, त्यस पछाडि यसलाई फिक्स गरियो, ब्राकेट क्लोज अनि इन्टर गरियो। यो हामीले डिपार्टमेन्ट वाइज सेलेरीलाई सम गर्यौँ, ओके। र यो जम्मा जम्मी टोटल गरेर यो चाहिँ 25 हामी स्टाटस बारमा देख्न सक्छौँ, अथवा यहाँनिर अल्टसँग इक्वल गरिदिउँ 25, र यसको टोटल भनेको अल्ट इक्वल यो हाम्रो टोटल भयो, this is total. र यसलाई कुनै फर्मेटिङ गरिदिउँ, म होम ट्याबमा गएँ, यहाँबाट सेल स्टाइल कुनै एउटा स्टाइल एप्लाई गरेँ र यो यसलाई पनि मैले त्यो स्टाइल एप्लाई गरिदिएँ यो, र यसलाई पनि कुनै एउटा स्टाइल एप्लाई गरिदिउँ मानौ, अथवा नगरौँ, ठिकै छ। ओके, हामीले यसरी चाहिँ टोटल सेलेरी समराइज गऱ्यौँ। यसलाई डेसिमलमा नराख्ने, यसलाई थोरै इन्क्रिज इन्डेन्ट गरिदिउँ, बस यो हाम्रो एउटा रिपोर्ट बन्यो। मैले फेरि यसैलाई नै कन्ट्रोल सी गरेँ कपी, यहाँनिर मैले पेस्ट गरेँ। अब हामी मल्टिपल कन्डिसनमा चाहिँ हाम्रो सेलेरीलाई समराइज गर्नेवाला छौँ अथवा हाम्रो टोटल नम्बर अफ इम्प्लोइलाई चाहिँ समराइज गर्नेवाला छौँ। त्यसको लागि पहिला हामी डेटा सेटमा जाउँ। कन्डिसन मल्टिपल गर्नको लागि यहाँनिर हामीसँग कुनै अर्को फिल्ड खासै छैन, जोइन डेट छ, यसमा म एउटा कोलम एड गर्छु र यसमा मैले राखेँ मन्थको name, month name equal TXT text भन्ने फङ्सन युज गर्न सक्छौँ। यसबाट मैले फर्मेट टेक्स्ट, मैले यसमा MMM राखेँ, ब्राकेट क्लोज इन्टर, यो जनवरीको भयो, कुनै जनवरीमा जोइन भएका रहेछन्, कुनै कुन मन्थमा, यसरी हामीले यहाँबाट मन्थको नेम निकाल्यौँ। अब मलाई युनिक एउटा रेकर्ड चाहियो, इक्वल UNIQUE unique, र यो टाइम लिएँ मैले मन्थको नेम यहाँदेखि यहाँसम्म इन्टर, यसमा 12 मन्थ नै होला सायद, यहाँदेखि यहाँसम्म, ओके 12 मन्थ नै छ। अब मानौ यसलाई यसो गरौँ, यहाँनिर चाहिँ हामी मन्थको कोलम लिइदिउँ। मैले यसलाई इको 2 देखि इको 26 भनेपछि यसमा चाहिँ 36 कसरी 36 भयो एकचोटि चेक गरौँ। 36 होइन, ओके यहाँनिर चाहिँ ओके, यो कपी गर्ने बेलामा चेन्ज भयो। यहाँनिर 2 देखि इको, यसलाई पनि मैले यसलाई हटाइदिएँ र यहाँनिर इको 2 देखि इको 26 सम्मै भने इन्टर। यो चाहिँ मन्थको भयो र यसमा मैले लिएँ सी, सी र यसमा पनि सी। यतापट्टि चाहिँ हामी डिपार्टमेन्ट लिने र यहाँनिर चाहिँ हाम्रो मन्थ भयो, मन्थ बाई डिपार्टमेन्ट र डिपार्टमेन्टलाई चाहिँ मैले ट्रान्सपोज भने ट्रान्सपोज मलाई यसरी राख्नुपर्नेछ। यो एउटा रिपोर्ट बनाउनु छ जहाँ चाहिँ जनवरीमा फाइनेन्समा कति चाहिँ हामीले सेलेरी प्रोभाइड गर्दो रहेछौँ, जनवरीमा एचआरमा आइटीमा कति सेलेरी प्रोभाइड गर्ने रहेछौँ। यसरी हामी मल्टिपल कन्डिसनमा हाम्रो डेटालाई समराइज गर्नेवाला छौँ। त्यसको लागि हामी युज गर्छौँ सम इफएस भन्ने function. Equal sum ifs, multiple कन्डिसनमा सम गर्नु पर्यो भने सम इफएस अथवा सिङ्गल कन्डिसनमै पनि युज गर्न त मिलिहाल्छ। मल्टिपल कन्डिसनमा काउन्ट गर्नु पर्यो भने काउन्ट इफएस। नर्मली चाहिँ यसरी बुझ्दा हुन्छ। सम इफएस, सम रेन्ज भनेको यो भयो सेलेरी यहाँदेखि यहाँसम्म। यसलाई कम्प्लिटली एब्सोल्युट गर्ने, किनभने कपी डाउन पनि गर्नु छ, कपी राइट पनि गर्नु छ, त्यो कारणले कमा। त्यस पछाडि क्राइटेरिया रेन्ज 1, एउटा क्राइटेरिया डिपार्टमेन्टको हो, यसलाई पनि हामी कम्प्लिटली एब्सोल्युट नै गर्ने, कोलमलाई पनि रोलाई पनि, कमा। त्यस पछाडि क्राइटेरिया 1, त्यो म एकछिनमा राख्छु, फेरि कमा दिएँ। क्राइटेरिया रेन्ज 2 अर्को मन्थको हो, यहाँदेखि यहाँसम्म, यसलाई पनि मैले कम्प्लिटली फिक्स गरेँ, कमा। अब क्राइटेरिया राख्नुपर्नेछ। क्राइटेरिया राख्नको लागि म रिपोर्टमा गएँ, यो हाम्रो क्राइटेरिया हो। यसलाई हामी डाउनतिर कपी हुने बेलामा चाहिँ लक गर्छौँ, त्यो भएर रोलाई चाहिँ मैले फिक्स गरेँ, रोलाई, अनि कोलमलाई चाहिँ मैले फिक्स गरिनँ किनभने राइटतिर त्यो चेन्ज हुँदै जानुपर्ने हुन्छ। र यहाँनिर हामीलाई एउटा क्राइटेरिया राख्न बाँकी छ। क्राइटेरिया यो हो, यो चाहिँ डाउनतिर चेन्ज हुनुपर्छ तर राइटतिर चेन्ज हुनु हुँदैन। त्यो भएर मैले यसलाई कोलमलाई चाहिँ फिक्स गरेँ, रोलाई रिलिज गरेँ, कन्ट्रोल इन्टर, त्यस पछाडि कपी राइट अनि कपी डाउन। हाम्रो एन्सर अहिले आएको छैन, किन आएन हामी एकचोटि चेक गर्छौँ। सबभन्दा पहिला यहाँनिर हामीले सम रेन्ज राख्यौँ। सम रेन्ज भनेको F2 देखि F को 26। सो यो यहाँनिर चाहिँ हाम्रो सम रेन्ज भनेको एफको कोलम, एफको कोलम भनेको यहाँदेखि एफदेखि ठिकै छ यो, यसमा केही समस्या छैन। र अर्को क्राइटेरिया रेन्ज 1 भनेको C2 देखि C को 26, C भनेको यो भयो। र हामीले यसमा क्राइटेरिया कुन युज गर्यौँ, C2 मा हामीले यसमा चाहिँ हामीले क्राइटेरिया युज गर्यौँ मन्थको, ठ्याक्कै उल्टा भयो हैन। हामीले रेन्ज लियौँ डिपार्टमेन्टको, त्यस पछाडि क्राइटेरिया लियौँ यतापट्टिको हैन। त्यो कारणले यसमा चाहिँ हाम्रो हुनुपर्छ B11, यहाँनिर हाम्रो हुनुपर्छ B को 11, यसलाई मैले हटाइदिएँ। यसमा B dollar B dollar 11 र यहाँनिर हुनुपर्छ यो हाम्रो A को 12, जसमा चाहिँ मैले कोलमलाई लक गर्नुपर्ने हुन्छ, रोलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ। इन्टर, कपी राइट अनि कपी डाउन, जसको डेटा छ त्यसको भ्यालु आइहाल्छ, जसको डेटा छैन त्यसको भ्यालु आउँदैन हैन। यसरी हामीले समराइज गर्यौँ मन्थ वाइज। अनि यो चाहिँ हाम्रो डिपार्टमेन्ट भयो, डबल डाइमेन्सनमा हामीले रेकर्डलाई समराइज गर्यौँ। त्यस्तै गरेर हामीलाई कहिलेकाहीँ डेटा एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, डेटा निकालेर ल्याउनु पर्ने हुन्छ त्यहाँबाट। यहाँबाट मानव आइडीको बेसमा हामीले निकाल्नु पर्यो। मैले अहिलेको लागि यहाँदेखि यहाँसम्मको रेन्जलाई कन्ट्रोल सी कपी गरेँ र यहाँनिर मैले चाहिँ कन्ट्रोल अल्ट भी र पेस्ट भ्यालु अथवा भ्यालु नगरिकन अल, तर मलाई ट्रान्सपोज पेस्ट गर्नुपर्नेछ। मैले ओके गरेँ। बस कुनै आइडी राख्दाखेरि उसको नेम डिटेल आओस् न, त्यसको लागि के गर्ने, आइडी कुनै पनि लिदिउँ, जस्तो E 101 देखि छ, 101 देखि 125 सम्म यहाँनिर मैले राखेँ E 100 110 भनेर राखेँ। मलाई यसको नेम चाहियो, नेम निकालेर ल्याउनु पर्यो। यो बेलामा हामी लुकअप फङ्सनहरू युज गर्छौँ। इक्वल भिलुकअप, एकदमै पपुलर हैन भिलुकअप। म अरू पनि लुकअप फङ्सन सिकाउँछु, तर अहिले फर्स्टमा चाहिँ भिलुकअप।
लुकअप भ्यालु यो भयो, जसको हामीले निकालेर ल्याउनु पर्ने छ त्यो लुकअप भ्यालु भयो, कमा टेबल एरे भनेको कहाँबाट ल्याउनु छ? टेबल एरे स्टार्ट हुन्छ जहिले पनि लुकअप भ्यालु भएको कोलमदेखि है, त्यो चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। लुकअप भ्यालु भनेको लुकअप भ्यालु भएको कोलम भनेको यो हो, यहाँदेखि बरु इन्टायर टेबल लिँदा हुन्छ, कमा कति नम्बर कोलमको चाहियो? 2 नम्बर कोलमको चाहियो, किनभने हामीले निकाल्न खोजिरहेको छौँ नेम जुन 2 नम्बर कोलममा छ, कमा 0 ब्राकेट क्लोज अनि इन्टर। बस हामीले त्यहाँबाट नेम निकालेर ल्यायौँ। अब बाँकी अरूको पनि निकाल्नु पर्यो, जस्तो मानौ सेलेरी निकाल्नु पर्यो भने तरिका त त्यही नै हो, इक्वल भी लुकअप, लुकअप भ्यालु यो हुने भयो, कमा त्यस पछाडि टेबल एरे भनेको लुकअप भ्यालु भएको कोलमदेखि यहाँदेखि control shift down, control shift right अनि कमा। अब हामीले चाहेको छौँ सेलेरी, सेलेरी कति नम्बर कोलममा छ? 1 2 3 4 5 6। त्यसो भने column index number 6 comma 0 bracket close अनि इन्टर। यसरी मैले सेलेरी निकालेँ हैन। यसलाई अकाउन्टिङ नम्बर फर्मेटमा राखौँ। अब बिचको निकाल्नु पर्यो भने यसलाई कपी डाउन गर्दा हुन्छ त? अहिले त हुँदैन हैन। यसलाई हामी सबभन्दा पहिला यो रेन्जलाई फिक्स गर्नुपर्ने हुन्छ र यो हाम्रो जुन लुकअप भ्यालु हो यो पनि फिक्स गराउनु पर्ने हुन्छ। र कपी डाउन गर्दाखेरि अहिले सबैको सेम आउँछ, किनभने यसमा लुकअप भ्यालु पनि सेम भइरहेको छ। यो यहाँनिर 3 हुनुपर्ने हुन्छ डिपार्टमेन्ट अपरेसन, र यहाँनिर चाहिँ 4 हुनुपर्ने हुन्छ। यदि हामीलाई चेन्ज हुँदाखेरि अथवा कपी डाउन गर्दाखेरि यो अटो चेन्ज भइदियोस् भन्ने हामी चाहन्छौँ भने यहाँनिर सिम्पली रो भन्ने फङ्सन रो A1 यसरी राखिदिँदा हुन्छ। A1 होइन A2, किनभने हामीलाई 2 चाहिएको हो त्यहाँनिर 2। त्यस पछाडि कपी डाउन गऱ्यौँ भने हामीले सबैको पाइ नै हाल्छौँ, सबैको एन्सर पाउँछौँ। यो भयो name, operation, department, join date, यसलाई डेटको फर्मेटमा राखिदिउँ, सर्ट डेट र मन्थको नाम र यो स्यालेरी भयो। यसलाई अकाउन्टिङ नम्बर फर्मेटमा। अब यदि हामीले यहाँ गएर आइडी चेन्ज गर्छौँ भने हामीले त्यो आइडीको डिटेल पाउँछौँ। ओके, यो अकाउन्टिङ फर्मेट यही स्टाइलमा हुन्छ। यसलाई मैले राइट अलाइन गरिदिएँ। ओके, अब मानौ हामी कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले निकाल्नुपर्ने भ्यालु जस्तो कि यहाँनिर छ नाम, ओके, यो नेम भयो। यो नेमको बेसमा मानौ मलाई उसको सेलरी निकाल्नु पर्यो। हुन त यो नाम रिपिट हुनसक्छ, रिपिट लुकअप भ्यालु हामी सकेसम्म युज गर्दैनौँ। मानौ हामीले लेफ्टतिरबाट राइटतिरको डेटा रिट्राइभ गर्नु पर्यो भने त्यो बेलामा के गर्ने? त्यो बेलामा हामी जस्तो मलाई नेमको बेसमा मैले यसलाई कन्ट्रोल थिचेर ड्र्याग गरेँ कपी गर्नको लागि। नेमको बेसमा मलाई निकाल्नु पर्यो सेलरी र यहाँनिर नेम कुनै एउटा मैले यसैलाई लिइदिएँ, कन्ट्रोल सी, यहाँनिर पेस्ट। र अब नाम यहाँ छ है, र यो नाम मानौ होइन, यसलाई मैले हाइड गरेँ। अब यो नामको बेसमा, यहाँनिर भएको नामको बेसमा मलाई सेलरी निकाल्नु पर्यो। र यदि मैले अब यसमा इक्वल भीलुकअप युज गरेँ भने भीलुकअपले लुकअप भ्यालु लेफ्टतिर छ र लुकअप भ्यालु राइटतिर छ, लेफ्टतिरको डेटा उठाउनु पर्यो भने भीलुकअपले सक्दैन, जहिले पनि लेफ्ट टु राइट मात्रै सर्च गर्छ। राइट टु लेफ्ट सर्च गर्नु पर्यो भने भीलुकअपले सक्दैन। कि त हामी एक्सलुकअप युज गर्नु पर्यो, एक्सलुकअपबाट हुनसक्छ, हुनसक्छ होइन हुन्छ नै। एक्सलुकअप, लुकअप भ्यालु यो भयो, कमा लुकअप एरे भनेको यहाँदेखि यहाँसम्मको रेन्ज भयो, कमा त्यस पछाडि रिटर्न एरे भनेको कुन चाहिन्छ सेलरी, यहाँदेखि यहाँसम्म भयो, ब्राकेट क्लोज अनि इन्टर, बस यो भनेको सेलरी भयो, माथि जे आइरहेको छ त्यही नै भयो। मानौ एक्सलुकअप छैन भने यसमा हामी युज गर्न सक्छौँ इन्डेक्स भन्ने फङ्सन, INDX index. एरे भनेको त्यो रेन्ज जहाँबाट हामीलाई डेटा ल्याउनु पर्नेछ, यहाँदेखि यहाँसम्मको रेन्ज भनेको हाम्रो एरे भयो, कमा त्यस पछाडि रो नम्बर, रो नम्बर कि त हामीले काउन्ट गर्नु पर्यो, त्यो नाम कति नम्बरमा छ भनेर यसरी काउन्ट गर्नु पर्यो, होइन भने त्यहाँनिर हामी MATCH match use गर्न सक्छौँ। म्याच लुकअप भ्यालु भनेको यो भयो, हामी यसलाई म्याच गर्ने कहाँ, यो नाम भएको फिल्डमा। सिट वानमा गएँ र यहाँदेखि यहाँसम्मको रेन्जमा हामी म्याच गर्ने, कमा 0 एक्ज्याक्ट म्याचको लागि, ब्राकेट क्लोज अनि इन्डेक्सको पनि ब्राकेट क्लोज इन्टर। यसरी इन्डेक्स अनि म्याचको हेल्पबाट पनि निकाल्न सक्छौँ अथवा एक्सलुकअप युज गर्दा पनि हुन्छ। अब थोरै कुरा गरौँ डेटको क्यालकुलेसनको। यहाँनिर छ एउटा जोइन डेट र यहाँनिर मैले टेक्स्ट फङ्सन युज गरेर मन्थको नाम निकालेको। मानौ मलाई उसको नम्बर अफ यहाँ चाहिँ उसको वर्किङ इयर कति भयो त त्यो निकाल्नु पर्यो। यहाँनिर मैले इन्सर्ट एउटा कोलम एड गरेँ, number of year of service, year of service, service year कति भयो त्यो निकाल्नु पर्यो। इक्वल टुडे भनेको आजको डेट है, जहिले पनि हामी ओपन गर्छौँ त्यही दिनको डेट आउँछ। त्यसमा हामी माइनस गरिदिन सक्छौँ जोइन डेटलाई। यो चाहिँ डेको फर्मेटमा आउँछ भन्नाले यो चाहिँ हामीले डेमा पाउने हो, दुईवटा डेट बिचको डिफ्रेन्सेस डेमा पाउने हो। यसलाई हामी 365ले डिभाइड गरेर इयरमा कन्भर्ट गर्न पनि सक्छौँ, तर हामी एउटा फङ्सन युज गर्छौँ यसमा डेट डिफ भन्ने, इक्वल DAT date DIF डिफ। यसमा तिनवटा अर्गुमेन्ट हुन्छ र पहिलो अर्गुमेन्ट भनेको ओल्ड डेट, जसबाट हामी निकाल्नुपर्नेछ नम्बर अफ इयर्स। त्यस पछाडि टुडे करेन्ट डेट राख्ने, त्यस पछाडि हामीले वाइ राख्छौँ नम्बर अफ इयर निकाल्नको लागि, र यदि हामी डी राख्छौँ भने नम्बर अफ डेज आउँछ, यहाँनिर वाइको सट्टामा डी राख्छौँ भने डेजमा आउँछ र यम राख्छौँ भने टोटल मन्थमा आउँछ। र अहिलेको लागि मलाई इयरमा चाहिएको छ, त्यो कारणले मैले यसलाई वाइ राखेँ। ओके, हामीले इयरमा इयर अफ सर्भिस पायौँ। यी थिए केही फङ्सनहरू जुन तपाईँहरूलाई यो डेली जुन तपाईँहरूको वर्किङमा एकदमै काम लाग्छ। र धेरै डेप्थमा गयौँ र धेरै फङ्सनहरू हामीले एउटै भिडियोमा कभर गर्न खोज्यौँ भने पक्कै पनि त्यो लङ हुन्छ। म भिडियोलाई लङ बनाउन चाहिनँ, तैपनि यो लगभग लगभग हाफ एन आवरको भिडियो भइसक्यो। तपाईँहरूलाई के को बारेमा जान्न मन छ, के को बारेमा कन्फ्युजन छ, सिक्न के तपाईँहरूलाई मन छ, त्यो तपाईँहरूले कमेन्टमा लेख्नुहोला। र यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिराख्नुहोला।